त्यति बेला नेपालको कानुनमा राज परिवारका सदस्यहरू विदेश जाँदा वा आउँदा उनीहरूको अन्तर्राष्ट्रिय विमानस्थलमा ब्यागेज चेकिङ गरिने छैन भन्ने कानुन थियो। त्यो कानुनको फाइदा उठाएर ज्ञानेन्द्र र धीरेन्द्र यहाँबाट पुराना मूर्तिहरू र चरस लिएर जान्थे विदेशमा। अब यहाँ त चेकिङ हुने कुरा भएन, बाहिरपट्टि अब मूर्तिको पनि केही अर्थ भएन, त्यो चरसको लागि मात्रै हुन्छ, उनीहरूले माफियासँग मिलाएका हुन्थे। अब त्यसैबाट उनीहरू उ गर्ने र उताबाट आउँदा चाहिँ सुन र हेरोइन लिएर आउने। तपाईँलाई एउटा कुरा म बताइदिन्छु, नेपालमा हेरोइन इन्ट्रोड्युस गराउने नै ज्ञानेन्द्र हो।
नेपालमा।
नेपालमा हेरोइन चाहिँ नै सुरुवात गराउने नै ज्ञानेन्द्र हो। अनि म चाहिँ एउटा स्वतन्त्र पत्रकार, अब मेरो विषयमा उनीहरू विरोधी होइन, स्वतः विरोध हुने भइहाल्यो होइन, म भएको कुरा त म लेख्ने भइहालेँ।
स्वत विरोध हुने भइहाल्यो पत्रकार त, तस्करहरूले त विरोध गर्ने कुरा भयो।
त्यही कारणले मलाई गोली हान्न लगाएका उनीहरूले।
यसको गोली, तपाईँले गोली खानुपर्ने कारण चाहिँ यो हो।
कारण त त्यो हो।
यो कति सालको घटना हो?
यो 2043 साल भदौ 20 गतेको घटना हो। भोलिपल्ट तिज थियो, अघिल्लो दिन त्यो दर खाएर हामीहरू आएर सुतेका थियौँ। त्यसै राति उनीहरूले के छ भने गोली हान्न लगाए।
तपाईँ कसरी बच्न सफल हुनुभयो यस्तो क्षतविक्षत?
भगवानको कृपा।